अब हामी पनि आइपुग्नु लाग्यौँ भन्ने जानकारी आइसक्यो केटाहरूबाट है। सो म चाहिँ यहाँ केटाहरूलाई वेट गरेर बसिरहेको छु गोपीकृष्णको पुल नजिक। ल है ल केटाहरू आइपुगेछ है यहाँ। ल ल सम्झी ल, welcome to my vlog है सम्झी। ल सुदीप भइगयो होइन। हेलो हेलो।
यो चाहिँ बोल्न लजाउँछ, बोल्नु त हामीलाई पनि लाज लागिहाल्छ, त्यही पनि अब जस भ्लगिङ सुरु गरौँ न, लाज पछाडि बोलाउँ न भनेर त भने होइन।
सम्झी बोल्नु पऱ्यो नि यार, सम्झीको भ्लगमा नबोलेर कहाँ बोल्यो सम्झी। ल है, हाम्रो चाहिँ सम्झीसँग 6 वर्षपछिको भेट है।
6 वर्षपछि।
6 वर्षपछिको, लगभग ठ्याक्कै 6 वर्षपछि।
एउटै रुममा सुत्यो, एउटै खाटमा सुत्यो, कतिचोटि त एउटै कपडा लगाएर हिँड्यो, तर 6 वर्षसम्म चाहिँ कन्ट्याक्टै भएन। जस गएको 1-2 वर्षमा चाहिँ अलिअलि बोलियो है, अनि त्यसपछि 2-3 वर्षपछि
म वरिष्ठ भयो
अब लाइफ अब सोचे जस्तो नहुने रहेछ, कहिले के हुने कहिले के हुने रहेछ है।
म वरिष्ठ भएँ। वरिष्ठ को चाहिँ भयो, कसले चाहिँ गाडी चढेर हिँडिरहेछ, को चाहिँ अब हामी यहाँ खुट्टेमा हिँड्नु परिरहेछ, कसले चाहिँ गाडीमा हिँड्दाखेरि पनि पुगिरहेको छैन हजुर। अब ऊ चाहिँ सर चाहिँ अब
म त सुतिरहेको थिएँ, 81 बनेको प्लान हो फेरि हाम्रो चाहिँ है। अब आज गएर हामी उतै नाइट बस्ने अनि भोलि फर्किने हो। अनि त्यो पछि हाम्रो केटाहरू अझै बनेपाबाट धुलिखेलबाट आउँदैछ है। को को सिद्धान्त सम र के अरे सबिनसम्म आउँदैछ।
बोला
हाम्रो
के हो भाइ, पारा हान्दैन।
के सम्झी ल यार, ओ हो यार सम्झी, ओ सम यार, समसँग त धेरै पछि यार, कलेज छुट्टीदेखि हो नि है सम्झीसँग त।
त्यो ब्याग पछाडि डिक्कीमा।
ल हामीले चाहिँ है, ल सम्झी मेरो भ्लगमा welcome छ है। ल सम्झी हजुर।
धन्यवाद सम्झी।
ल सम्झीलाई हामी चाहिँ अब भेट भइसकेका छौँ थुप्रै।
हेलो।
सम्झीसँग कलेजबाट छुट्टी
कलेजबाट 8 वर्षपछि होइन?
सम्झीलाई त अस्ति छुट्टीमा आउँदा भेटेको हजुर।
छुट्टीमा हामी रैला गरे, रैला त के गरे, जस घुमघाम गऱ्यो।
ल हामी चाहिँ अब है खाजा खोज्दा खोज्दै यहाँ आएर भान्जाको सेकुवामा आइपुगेका छौँ है। केटाहरूले चाहिँ यो ठाउँ छान्यो खाजा खानको लागि। के हो यहाँ चाहिँ पुरा ध्वजाहरू पनि लगाएको रहेछ है। तामाङ पो हो, तामाङ पो हो कि है? तामाङ हो, ए पुरो ध्वजा लगाएको रहेछ।
सेकुवा लगभग एक एक प्लेट हाल्नु सबै। चिकन बफ, पोर्क तिनवटा।
टिप्नु।
भन्नुभयो कि भेज भन्नुभयो मोमो?
खोइ।
मोमो दुई प्लेट र भेज मोमो, भेज चाउमिन दुई प्लेट।
ए ल, उहाँले बुझिसक्नुभयो है।
भेज चाउमिन दुई प्लेट भन्नुभयो।
हजुर हजुर। ल हामीले चाहिँ अब खाजा पनि खायौँ है, साँझ साँझ परिसक्यो है।
जिङ्ग्रिङको देखाएर कपालसँग
सम्झी चाहिँ भेजिटेरियन भइसकेको रहेछ है।
6 वर्ष, 6 वर्ष।
6 वर्षपछि भेट हुँदैन, यो भेजिटेरियन भइसक्यो साथी। अब के गर्ने, चेन्ज हो, चेन्ज भने त्यति मात्र।
चेन्ज भनेको त्यति मात्र।
ल ल अब हामी यहाँबाट लाग्छौँ है। ल ल हामी चाहिँ अब ढिलो ढिलो हिँड्यौँ है। सो त्यो भएर बिच बाटोमै साँझ साँझ परिसकेको छ।
यो चाहिँ चन्द्रगिरीको डाँडाबाट तल देखेको काठमाडौँ सहर हो यो चाहिँ होइन।
हामी चाहिँ बिच डाँडाको बिचमा छौँ।
हामी चाहिँ डाँडाको बिचमा छौँ, बिच डाँडाबाट लिएको सर्ट हो यो चाहिँ।
ल हामी चाहिँ हाम्रो बुक गरेको होटेलमा आइपुग्यौँ। ल होटेलको रिसेप्सन। सम्झी बल्ल आइपुग्यो है, बल्ल बल्ल आइपुग्यो है।
बल्ल आइपुग्यो। ऊ त्यो आठ हेर्नु न, मैले भर्खर हेरेँ, मलाई
आठ, ल सम्झी फेरि यस्तो यस्तोको ध्यान जान्छ फेरि सम्झी। यो नि त आठ। ल आहा, ल पानको पात पनि रहेछ। ल हाम्रो रुममा इन्ट्री भएको छ।
ओ हो, रुम इन्ट्री।
ल है सम्झी डान्स हान्दैछ। ए ल यहाँको माहौल चाहिँ यस्तो रहेछ है, डान्स हान्दै हुनुहुन्छ। ओ यहाँ तपाईँले चाहिँ अहिले ग्रुप है। सो यहाँ चाहिँ बारटेन्डर रहेछ। ओ मेरी अङ्गडाए न टुटे आजा। बार पनि छ है यहाँ। ल चट्ट साइडमा होइन। अब यहाँ चट्ट क्याम्प फायर चल्दैछ। म नाकैबाट निकाल्दै यो त।
दुपट्टा तेरा। हाय मेरा दिल मंगदा।
रक बार अरे है। यहाँ भर्खरै हामीले चाहिँ डान्स हान्यो है। डान्स हानेर सबै चाहिँ नि बिदाई हुनुभयो है, सबै चाहिँ सुत्नुभयो। अहिले 11 बज्नलाई 4-5 मिनट बाँकी रहेछ। यो चितलाङको चिसो मौसममा है, चिज भन्दो रहेछ नि त यो पसला।
एकदम खतरा। भोलि गोट चिज खानुपर्छ अनि फ्रेस एप्पल खानुपर्छ भोलि।
ल चियर्स हानौँ नि त, चियर्स हानौँ नि त। ल हामी चियर्स।
चियर्स।
चितलाङ भ्रमण हाम्रो होइन।
Welcome to Chitlang ल।
अब सुदीप समको ट्रिट हो है। सुदीप समको अब 2 हप्तापछि फिनल्यान्डको स्टुडेन्ट भिजा चाहिँ नि होइन, टिकट आइसकेको छ। कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु धेरै धेरै है।
धन्यवाद, धन्यवाद।
सबैले भनिदिनु होला। सबैले कङ्ग्रेचुलेसन।
तर चितलाङको त चिसो लाग्यो नि सम्झिलो यार, व्यवस्थित थाहा रहेछ कि पहिला पनि आएको है। ज्याकेट लगाएको लाउनु भएको रहेछ। हाम्रो त थाहा भएन यार है।
म त एउटा टी-सर्टमा आइरहेको छु यार।
सम्झी झन् फेरि उतै चितलाङ जाउँ भनेर भनेको रहेछ। चितवन भनेर सुनेछ उसले, ब्याग स्याग प्याक गरेर।
यो चाहिँ सम्झ्यो आजमा।
यो चाहिँ मैले दिएको चिसो भएर होइन। अनि के अरे चितवन जाने भनेर ब्यागमा त्यो नि पातलो पातलो टी सर्टहरू, कट्टोहरू है, हाफ प्यान्टहरू हालेर होइन रेडी भएर आएको थियो। तर हामी चाहिँ चितवन रहेछ, चितलाङ रहेछ। तर चितलाङ साह्रै चिसो रहेछ है। हिजो बेलुका अब काठमाडौँमा सिरक फ्यालेर सुतियो है, अब यहाँ चिसो रहेछ, के गर्नु अब, ठिकै छ।
रमाइलो छ यो।
दाँत किटिरहेको छ, तर यो के अरे मेक्जोले पनि बियरले पनि तातो तातो गराएको छ।
ल है गाइज, अब चितलाङ यात्रा हाम्रो यस्तै भइरहेछ होइन। ल इन्डिङ चाहिँ म गर्छु, भोलिसम्मको लागि बाई। अहिले भेटौँला है त, भोलि भेटौँला, बाई।
ल हाम्रो चाहिँ अब सनराइज हेर्ने भनेको है, यस्तो भयो। बेलुकै 2 बजीतिर सुत्यो हामी है। 2 बजिसकेको छ। अब सनराइज यस्तो भयो। अब हामी उठेर ब्रेकफास्ट खान जान्छौँ। ल यसो कडा डान्स हान्यो। ल यति गरेपछि ब्रेकफास्टमा अलिकति एउटा अन्डा बढी जान्छ। ल।
हातले सधैँ सधैँ।
Good morning guys.
Good morning. Good morning. Good morning.
Good morning.
Good morning.
र हामी चाहिँ है ब्रेकफास्ट हुँदैछ हाम्रो ब्रेक।
सबै सकिसक्यो, अब फ्रुट मात्र बाँकी छ मलाई।
हो, ब्रेकफास्ट हुँदै हो नि।
प्लेटमा।
आमा ल सम्झेँ। ब्रेकफास्ट चाहिँ अब यो बुफेट सिस्टम रहेछ है। मैले चाहिँ ब्रेड, एग र फ्रुट मात्र ल्याएँ है। तरकारी खाएन मैले, बिहान बिहान नुन खाएन, चिया पनि म त्यति रुचाउँदिनँ। सो चाहिँ यति मात्र खाइयो है। ल सम्झी यार, अनि 6 वर्ष अगाडि हामी चाहिँ सँगै है पर पर भुटेर पुरा खतरा भुटेर होइन खाने खाइन्थ्यो, रातो बनाएर खाइन्थ्यो मासु है।
मैले बनाउँथेँ।
अब अहिले भेजिटेरियन अन्डा सुद्धा नखाने चाहिँ हामी सबैले अन्डा अन्डा खाइरहेछ, ऊ चाहिँ अन्डा पनि नखाने, शुद्ध शाकाहारी बनेछ।
खुसी लाग्यो कि लागेन?
खुसी भन्दा नि के के कारणले सम्झी खुलाइदिनु त तपाईँ भेजिटेरियन भएको चाहिँ?
यतिकै।
धर्मात्मी हो कि अथवा धर्म
त्यो पनि भयो, धर्मात्मी त नभनौँ तर
धर्म
त्यसै छ।
त्यसो ए ल ल, ठिक होला सम्झेको त्यो पनि।
मन लागेन पछि बनाउनु।
चन्द्रगिरीको प्याराग्लाइडिङ ल्यान्डिङ पनि यहीँ हुँदो रहेछ है, यहीँ हुँदो रहेछ। प्याराग्लाइडिङ पनि छ अनेक। अनि कहाँ उता बोटिङ पनि छ भने होइन सम्झी? बोटिङ कता अरे? त्यो ड्याममा बोटिङ पनि छ अरे यता मुनि ड्यामको कतातिर। हामी बोटिङ पनि गर्न जान्छौँ होला सायद अहिले एकछिनमा।
यहाँ चाहिँ गोट चिज फार्ममा घुम्दैछ।
गोट चिज फार्म अनि कहाँ गएर के अरू के के भनेर सम्झी?
अनि खै नास्पति बगैँचा छ अरे, अनि त्यहाँ एउटा गाउँ जस्तोमा अशोक चैते के भन्ने छ अरे।
अँ ए ल, हामी त्यतै जानेछौँ है। यहाँको चाहिँ अब यो रिसोर्ट चाहिँ एकदम बवाल ठाउँ रहेछ है, सुन्दरै, वरिपरि यो के अरे हरियो वन जङ्गल है, डाँडा। अनि यो चाहिँ एउटा सिम्पल गाउँ जस्तो ठाउँमा है रिसोर्ट, एउटा बवाल दामी ठाउँमा रहेछ है। सो यहीँ बस्या हो हामी, यो माथिल्लो तल्लामा हाम्रो रुम छ है। सो अब हामी डुल्न जानु लाग्छौँ चिज फार्म अनि के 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 छ अरे त्यतैतिर जाँदैछौँ हामी अब। ल अहिले चाहिँ हामी है गोट चिज फार्ममा आइपुगेका छौँ हेर्नको लागि है।
कहाँ भाइ?
त्यहाँ हो।
बन्द छ।
ए भाइको त हात के भएको, कुस्ती खेलेको भाइ? चिज फर्स्ट नेपालिज गोट चिज, ए फर्स्ट नेपालिज गोट चिज पो रहेछ नि। ल गोट चिज फार्ममा हामी चाहिँ है चिज कसरी बनाउँदो रहेछ यताउति हेर्न आएको थिएँ, तर चाहिँ नि यहाँ बन्द रहेछ अहिले चाहिँ है, बिहान भएर नखुलेको हो कि। सो अब है रहनेछ, अब हामी यहाँबाट फर्किन्छौँ।
बनाउँदैन, हाम्रो त यो खालि बथान बढाउने मात्रै हो।
बढाउने बेच्ने, यहाँ यिनीहरूको दुधहरू बेच्ने हुने।
ऊ त्यो माथिल्लो भएको चाहिँ छ बाख्रा त्यस्तै सबै यिनी यसै यिनीहरूकै सन्तान।
ल है साथीहरू, अब चाहिँ हामी यहाँ सातधारा भन्ने ठाउँ रहेछ यहाँको चाहिँ अहिले है मान्छेहरू चाहिँ यसो जाने। सो हामीले सातधारा भन्ने ठाउँमा जाँदैछौँ हामी। शिरमा म त हस् लभ you to सम्झी।
सम्झ, I love you.
ल उता सागर सम्झी खोइ के दिनु नि त दिनु।
ए कहाँ जाला ए भिती?
ल thank you सम्झी।
धन्यवाद।
बाटो चाहिँ टक्क ब्लक गरिदिएर गेट जस्तो भएको छ यो चाहिँ। समको इन्ट्री भयो है। ट्यान ट्यान ट्यान, हातमा बोक्नु न, ठिकै छ त।
उता यहाँ पकाइदिउँ क्या, पकाइदिनु सक्ने के छ र? त्यो अहिले उता दिनुहुन्छ तपाईँहरूको लागि।
ल ल ल ल, बगाइदिनु ल। ल हाम्रो अर्को सम्झी पनि इन्ट्री।
सम्झी कताको यात्रा? स्वर्गको यात्रा हो यो।
त्यो चाहिँ रुख ढलेको छ होइन, अनि यो बाटो जस्तो बनाएको छ।
अँ
अब कहाँ जाने बाटो थाहा छैन, स्वर्ग जाने बाटो हो कि नर्क जाने बाटो थाहा छैन।
त्यहाँभन्दा उता नजानु सम्झी।
त्यहाँ ब्यालेन्स बिग्रियो भने चाहिँ फेरि जता पनि दिन्छ।
अँ स्वर्ग पछि जाउँला नि सँगै। हामी त जाने स्वर्ग नै हो, हामी त कहाँ नर्क त हामी त जाँदै होइन। शाहरुख खान पोज।
शाहरुख खानको
त्यहाँ सोध्नु त।
ए आन्टी, दिदी, यता सात धारा कता हो? ए सात धारा यहाँ झऱ्यो, त्यहाँ हो खै।
ल है हामी सातधारामा आइपुगेका छौँ है। लगभग कति 45 मिनट जति हिँडेन हामी हिँड्नु है। यहाँ चाहिँ मान्छेहरू पनि थुप्रै आउँदो रहेछ है हाइकिङको लागि।
हामी पनि जाउँ।
ल।
ल अब हामी चाहिँ यहाँ सात धारामा आइपुगेको छौँ है। सो अनि यहाँको पानीले चाहिँ यसो अलिकति छर्क्यो यताउति गऱ्यो भने चाहिँ है, यहाँ भगवान् चढ्यो भने चाहिँ पाप मेटिन्छ अरे, धोइन्छ अरे है। सो त्यो गर्ने जाँदैछ। भित्रै छिर्नु न, किन सोसाउनु पऱ्यो।
हो ल।
अब म यो यहाँबाट अब यहाँ शिवलिङ्गमा पनि पानी चढाउँछु।
यता त्यहाँ बुद्ध भगवान् छ होइन, अनि यताबाट सिधा जाऊ, अनि बुद्धको भगवान् घुमाऊ, अनि रोडबाट ठ्याक्क आउनु, अनि त्यहाँ जाँदा ठिक्क हुन्छ, हुँदैन?
हुन्छ।
यसलाई के भन्छ यो शिवलिङ्ग?
शिवलिङ्ग, तिनमुखी शिवलिङ्ग होला।
शिवलिङ्ग, तिनमुखे शिवलिङ्ग है। यता पनि शिवलिङ्ग। अनि त्यसपछि यता हाम्रो
भगवान्लाई अलिअलि दक्षिणा चढाउनु पर्छ, गर्नुपर्छ, भगवान्लाई अलिअलि दक्षिणा चढाउनु पर्छ, कर्म गर्नुपर्छ होइन।
गणेशजीको पनि दर्शन लिउँ है। गणेशजीको पाउ छोएर दर्शन लिउँ। अनि यता घन्टी पनि बजायौँ। अनि हाम्रो सरस्वती माता
पैसा
सबैको कल्याण गरून् है
100 रुपियाँ होला के छ।
सरस्वती मालाले दक्षिणा चढाएर राम्रो गरेर दक्षिणा
सरस्वती माताले।
हो हुन्छ नारायण नारायण नारायण।
गर्नुपर्छ नि, पर्छ नि।
हजुर। अनि
सरस्वती मालाले एकदम
ल नारायणजीको पनि
होइन
पाउमा छोएर दर्शन लिउँ। नारायण नारायण नारायण।
ल यो चाहिँ अब लगाउनु होइन।
ल यो फुलै यो प्रसाद पनि कानमा लगाउँछु। खोइ मलाई फोकस गरेको। ल है त। ल हामीले यो अब सात धारामा आएर यो सबै भगवान्को दर्शन
ल
राम्रो होस्, सफल होस् होइन।
पनि लियौँ। सफल होस्। ल आन्टीलाई पनि धेरै धन्यवाद। ल हस् त, सबै कल्याण होस्।
ल।
यो ठाउँ चाहिँ फार्मिङको लागि चाहिँ एकदम उ नै रहेछ होइन, प्रसिद्ध रहेछ। गाउँमा पनि आइपुग्यो। के गाउँको कुनै यो है?
यो अशोक चैत्य ए यही हो क्या न त्यो चैत्य भने
फार्मिङको लागि चाहिँ एकदम फेमस रहेछ यो।
यता यही हो कि क्या हो अशोक चैत्य भनेको यही हो अरे।
के हो? ए ल अब यो अशोक चैत्य भन्ने ठाउँमा आयो है। गाउँमा चाहिँ आयो हामी है। गाउँ चाहिँ एकदम सुन्दर रहेछ है, तर चाहिँ नि गाउँ चाहिँ पुरा सह्यो है, सबै रितिसकेको रहेछ है। गाउँ रितिँदै छ, सहर भरिरहेछ है। यस्तो चाहिँ सबैमा ताला लागेको देख्न सक्नुहुन्छ है। पहिला मान्छेहरू बस्नुहुन्थ्यो होला है। कुनै कुनैमा चाहिँ फाटोफुटो मान्छे रहेछ है, नत्र सबैजना हेर्नु त यो सबै गाउँ सबै छोडेर सहर छिर्नु भएको त होला होइन। यहाँ पनि ताला छ। यस्तो सुन्दर गाउँ छ, तर पनि अब होइन छैन, मान्छे छैन। गाउँ खाली चाहिँ भत्किएको त्यसै छ, मान्छे देख्न नपाउने रहेछ है। ल ल जाउँ सम्धि। हजुर नमस्ते, यहाँ बास पाइन्छ?
आमालाई सोध्नुपर्छ।
हेलो भाइ सम्झे। ल यता चाहिँ हाम्रो होमस्टे रे। यता होमस्टे चाहिँ सबैमा प्रायः होमस्टे नै होमस्टे हुने रहेछ है। सम्धीको पानी बोकेको छ कडा स्टाइलले चाहिँ, डोको बोकेको जसरी बोकेको छ सम्धि। फुलकुमारी
हजुर
मलाई कति देखेको, म कस्तो देखेको छु?
म कस्तो देखिन्छ?
बहुत राम्री, कति राम्री हो मोरी होइन।
हाम्रो त घरको सबैजना राम्रै हुनुहुन्छ।
केटाहरू पछि लगाएर हात्तो हुन्छन् होला है तिमीलाई त।
खै म त अगाडि हुन्छु, थाहा नै पाउँदिनँ।
राम्रै मान्छे चाहिँ यता रहेछ, हामी चाहिँ कता कता खोजेर बस्यौँ हो र।
राम्रो चिज पाउन गाह्रै छ आजभोलि।
ए हो र, कतिजना केटाहरूले प्रपोज हान्यो त हजुरले, त्यो सुन्दर रूप भएको मान्छे।
कहिले बसेर गनिनँ, तर हान्न त धेरैले हान्यो भने।
ल हामी चाहिँ अब त्यो सात धारा अशोक चैत्य कि अशोक चैत्य गाउँ डुलेर आयौँ। सो हामी चाहिँ अब हाम्रो यो बसेको चितलाङ प्राइभेट के रिसोर्टमा आइपुग्यौँ फेरि हाम्रो है। सो यहाँ चाहिँ अहिले यस्तो यस्तो देखिँदैछ यो चाहिँ, यो दृश्य चाहिँ सही ठाउँ छ, बवाल ठाउँ छ। अब हामी यहाँबाट खाना साना खाएर फर्किनु त होला नि है, खाना खाएर फर्किनु त होला। अब यहाँबाट ड्याममा जाने होइन, अनि ड्याममा गएर बोटिङ पनि गरिन्छ होला सायद। चितलाङ ए पिङ पनि रहेछ त। ल ल ल
सर सर यो पिङ के भाइको हो? तिम्रो हो यो पिङ हो? तिमीलाई मैले झन् लाली गुराँस दिएको, तिमीले लिनै मानेन। लाउ न, देऊ न। नलिने? मन पर्दैन?
ल हेर्नु, यो लहराहरू बेरेर क्या मजाले डिजाइन गरेर बनाएको छ चेयर। अनि अब चितलाङ कुलोमा पानी सर बगेको छ। सम्धि के हो? ऊ पनि रहेछ, मौरी हो नि यो, मौरीको के को हो यो डल्लो? चरागुड, चरागुड हो कि सम्धि? हेलो सम्धि, यो रिङवाला चेयर उसमा सिटमा बसेर कस्तो लागिरहेछ सम्धि? रिङवाला यो चेयरमा बसेर हिजो त क्या बत्ती बलिरहेको थियो यहाँ है।
यो चाहिँ रुखको लहराहरूलाई चाहिँ तारले बाँधेर, यसरी तारले बाँधेर अनि यतापट्टि साइडमा चाहिँ यो बत्ती छ होइन,
बत्ती हिजो त कस्तो बाल बालले बत्ती पनि छ।
यो बत्ती बालेर अनि नाइटमा चाहिँ अझ दामी देखिँदो रहेछ। यसको भ्यू चाहिँ टाढाबाट हेर्दाखेरि चाहिँ ट्याक्क यस्तो खालको छ। अनि हाम्रो फ्रेममा चाहिँ हाम्रो हिरो अनिल स्याङतन, जुन चाहिँ जस कोरिया पनि बसेर आउनुभयो। यो चाहिँ अलिकति सोफ हान्दै कि पैसा पनि टन्नै छ सँगसँगै। यो ल, मैले चितलाङ रिसोर्टमा गएर मैले क्यामेरा क्लोज हान्ने।
मान्छेहरूले आफ्नो डाइनिङ हल है। सो हामी चाहिँ अब यहाँ खाना खान लाग्छौँ। खाना रेडी भएर हाम्रो हलो पनि रहेछ भोटकेमा। हलोमा यहाँ चाहिँ पुरा बातचित गरेर रहेछ हुक्का तान्दै।
खाना रेडी हुँदैछ।
ल अब खानाको वेटमा चाहिँ केटाहरू भोकाइसकेका छन्।
भोक लागिसक्यो, खाना खानुपर्ने छ।
उता हिँडेर, उता के अरे सात धारा अनि कता कता हिँडेर आएर भोक चाहिँ झ्याप्प लागिसकेको छ। सिधा सम्ति कति खाने हो?
हजुर,
कति खाने हो? ओके,
खाना झ्याप्पा खानुपर्छ।
खाना झ्याप्प खाने भने सम्झी भोक लागेको छ है, कता डुलेर आयो, 12 बजिसकेको छ अहिले। सागर सम्धि आफ्नै मुडमा हुनुहुन्छ। आमा आमा सम्झी एक्टर त एक्टर हो नि। सम्झी एउटा डायलग जाओस् न हाम्रो के अरे रामचरणको।
बिर्सिसक्यो।
क्या त्यो मेरो विश्वासको भाँडो एउटा जाओस् न सम्झी, विश्वासको भाँडोको एउटा जाओस् न के अरे, यदि तिमीले गरेको ममाथि गरेको मायाको विश्वासको भाँडो अलिकति पनि चुहेछ भने म तिम्रो जिन्दगीमा कहिले फर्केर आउँदैन भन्ने डायलग दिनु त।
कसम बिर्सिसक्यो। ए यदि मैले गरेको विश्वास, तिमीले गरेको विश्वासको भाँडो चुइन्छ भने म तिम्रो जिन्दगी कहिले पनि फर्केर आउँदैन। यस्तै थियो नि है।
यस्तै थियो। आएको छ खाना।
हो, खाना आयो।
वाउ, खानाको टेस्ट कस्तो लाग्यो सुली?
दामी छ,
सम्झी खाना टेस्ट कस्तो लाग्यो?
दामी
दामी छ, दामी सम्झी
दामी छ, दामी। म त अब अर्को मासुको टेस्ट त भन्न सक्दिनँ होइन,
धेरै। ए मासु है सम्झीको आएन भेज के एक्स्ट्रामा?
यसमा केही रहन्छ होइन।
ए यति भयो नि त, के भेज चाहियो त एक्स्ट्रा भेज। ल अब हामी चाहिँ खानासाना सबै खायौँ सबै होइन, खाना पनि A1 थियो। अनि यहाँको अब रिसोर्ट पनि होइन, मौसम सुन्दरता सबै A1 होइन, सबै A1, हाम्रो रुम पनि A1 है, हामी मान्छे पनि A1, त्यो हेर्नु होला।
सम्झ चाहिँ कस्तो अनुभव भइरहेछ त?
ल अब हामी चाहिँ है यो चितलाङबाट फर्किन लाग्यो। हाम्रो केटाहरू रेडी भइसकेका छन्। ल पुरै फिल्डमा गइरहेछ है। भेडा फार्ममा आइपुगेका छौँ। हेर्नु कति सुन्दर भेडाहरू चरिरहेका छन् डाँडामा है। सो यो दृश्य चाहिँ साह्रै हेर्नलाई साह्रै रमाइलो।
गोट चिज यही भेडाहरूकै भेडा अथवा बाख्राहरूकै चिजहरू
हाम्रो नेताको झोलीहरू यो।
गाडी नभए
क्या मिठो थियो जस्तो त्यो त गुरु कुदिरहेछ।
ल कुलेखानी ड्याम है।
खोइ त
हाम्रो चाहिँ कलेजमा चिनेको साथी चाहिँ है, अनि यता आएको रहेछ, देखिरहेछ, त्यो भएर यहाँबाट चाहिँ कहाँ भनेर पुरा कुरा गरिरहेको छ कि त्यो साथी चाहिँ फेरि उता चाहिँ हामी यहाँबाट लुकेर गरिरहेको छौँ। यहाँबाट फोन बोल्दैछ।
कहाँ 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 चाहिँ भन्नु त नि त्यसो भए। चितलाङतिरै हो। चितलाङतिर कहाँले भन् त? हामी अहिले चितलाङ रिसोर्ट प्राइभेट लिमिटेडमा रुम नम्बर A1 रुममा।
त्यो साथी चाहिँ त्यहीँ छ है, उहाँ छ है, त्यहाँ बोलिरहेछ। सन्धिले प्र्याङ्क गरेछ कहाँ छ यत्रो, हामीले चाहिँ देखिसकेका छौँ होइन, तै पनि।
त कहाँ चितलाङ कहाँ कहाँ त नि?
5 टिकट काट्दै गर्दा
कुलेखानी यसो गर्नु नि त, त्यसो हाम्रो बोर्डको 5वटा टिकट काटिरहेको थियो नि त, हामी आउँछौँ अब तल। 5वटा टिकट काटिरहेको थिएन बोर्डको। ए ल ल ल ल।
हो
अनि तेरो को बित्यो भने?
हेलो सनिमा, हेलो
हेलो हेलो।
रे रे रे, हाम्रो कलेजको डनलाई भेट भइसकेको छ हामीले।
डन रे मलाई चाहिँ भिडियो बनाएर होला डन रे डराइसक्यो तेरो बाजे।
ए डन हो नि, डन त मलाई
हामीलाई चाहिँ पिट्छ नि त।
किन रोक्यो तिमी? आहा कति राम्रो है, कति राम्रो तिमी त है।
छोरो रौन है,
आहा
यसो छोरो रौन।
यसो सर राइदिउँ न, हामीलाई कति पिट्थ्यो तेरो मम्मीले, हामीलाई कति पिट्थ्यो।
किन रोक्यो तिमी?
केमा आएको सोध न म केमा आएको
मामुले गाली गर्यो हो? मामुले गाली गरे हो होइन?
सोधिन् तँलाई त
यो भाले चाहिँ
मैले हिजै भनिसकेँ।
भालेले यसले यहाँ रहेछ
हाई गर न, चस्स गर, हाइफाई गर त छोरो,
होइन, मैले हिजै भालेलाई भने
त्यही भएर यसले हाल्छ।
छोरो छोरो, हाइफाई गर न,
तिमीहरू कहाँ भनेर सोधे होला।
गइस् कि गएन फोन गरेँ
हाइफाई गर त, चस गर त, चस गरे गरे गरे, चस गर, चस, फेरि फेरि फेरि।
त्यतिखेर त म बल्ल जसलाई पनि फर्काउँदै हिँड अर्काको बच्चालाई, तेरो बच्चा पाउँछ म यस्तो गरेर तानिदिन्छु म तेरो बच्चा पाओस् मात्रै पा मात्रै।
आफ्नो बच्चालाई पनि अर्को बच्चालाई पनि लगाउनु कोट्ने।
अनि ओ
ल हाम्रो बोटिङको पालो पनि आएको छ हजुर। कुलेखानी ड्याममा बोटिङ गर्न लाग्दै हामी चाहिँ 9 जना छौँ है, ड्राइभर चाहिँ 10 जना, सबै टोलीहरू।
ओए दुख्यो मा।
सुरक्षा पनि अपनाउनु पर्यो होइन, के छ कि होइन?
यो अलिक फेरि लुज भयो कि फेरि।
भएन पकाउनु, त्यसरी आउँदैन, अर्को ठाउँमा बनाउनु।
ल सुरक्षा पनि अपनाउनु पर्यो होइन, लाइफ ज्याकेट लाउनु पर्यो होइन।
त्यो चाहिँ आधी घन्टा बोट,
सही छ, आऊ।
अनि फेरि त्यो अब
आधी घन्टा
ए
के हो के हो भरै हुन्न बोटको है, पानी त हो, पानीमा बुड्ने भयो,
ल ल हुन्छ नि।
त्यो सानो भयो यार।
फेरि खानु पल्ट फेरि खानु पल्ट।
चल्यो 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 बोट चल्यो बोट चल्यो।
ल गुडे गुडे, हाम्रो बोट गुडे।
गुड हेर।
हेलो हेलो कान्छो, सबैजना ये ल ल ल हेलो
पछाडि धेरै ढल्क्यो कि क्या हो? अँ
अब खलासी अहिले राम्रो बस्छ।
हामी त लाग्यौँ है हजुर।
पानी त त्यहाँ त्यसमा हुँदैछ पहिला त।
पानी छोइदिउँ न यार। अब फेरि हात तान्ला नि माछाले है, माछाले हात तान्ला है।
माछाले तानेपछि त बढी तानेछ नि त।
सर गाउँमा नि सर। ल हामी हाम्रो मिसन लागिसकेको छौँ। हामी खजाना खोज्न जाँदैछौँ यहाँ है।
हाम्रो मिसन चाहिँ के हो सर?
खजाना छ भन्ने जानकारी प्राप्त भइसकेको छ हामीलाई बोटमा।
तेल सक्यो भने चाहिँ के हुन्छ दाइ?
कुलेखानी ड्याम।
नहिँड्नु, आज हिँड्ने स्थिति छैन हाम्रो।
टाइम कति मिनट साँच्ची?
10 मिनट।
यस्तो यस्तो रहेछ। हेलो खोइ, हेलो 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 हेलो। ल हामीले बोटिङ पनि सक्यौँ। अब यहाँ लगभग 10-15 मिनट है। सम्झी कस्तो भयो एक्सपिरियन्स बोटिङको?
मेरो राम्रो भयो समय। डर पनि लाग्यो, डर पनि लाग्यो।
डर लागेन? मोड्दाखेरि डर लाग्यो?
अँ, मोड्दाखेरि डर लाग्यो।
म त मोड्दाखेरि डर लागेन, त्योबाट हात पानीमा हाल्दा चाहिँ यसो अलिअलि डर लाग्यो है।
किन डर लाग्यो?
60 केजीको माछा पनि छर्यो भन्दै थियो है।
गोही भन्ने
गोही चाहिँ त्यो पनि हो, गोही चाहिँ छैन अरे। अनि हात हाल्दाखेरि चाहिँ मलाई किन डर लाग्यो भन्दाखेरि चाहिँ अब जलपरी तान्दा डर लाग्यो। जलपरी हात यस्तो चट्टै राख्यो भने निकालिहाल्यो, फेरि ह्यान्डसम भएपछि फेरि गाह्रो चाहिँ जलपरी पनि तान्ला जस्तो फिल भएर है मैले हात निकालिहालेँ।
ह्यान्डसम भएपछि त।
त्यो हो बोटिङको एक्सपिरियन्स त्यही हो। ल है त ल। ल अब है टायर्ड पनि भयो, हामी बोटिङ पनि गरियो है।
गाह्रो भयो यार सम्झी, लास्टै गाह्रो भयो।
म अब लास्ट टायर्ड भएछ है। ल हामी फर्किँदैछौँ अब यहाँबाट। अब यहाँबाट सिधै काठमाडौँ फर्किने हो कुलेखानीबाट।